एउटा पढे लेखेको व्यक्ति हो उहाँ। मसँग त्यति घुलमिल र धेरै भेटघाट भइरहने व्यक्ति त होइन। एकाध ठाउँमा सेमिनारहरूमा यसो दुई चार शब्द मैले पनि बोल्ने, उहाँको पनि बोली सुन्ने मौकासम्म पाएको होला मैले। अरू धेरै मेरो घुलमेल भएको व्यक्ति त होइनन्, तर पढे लेखेका राम्रा व्यक्ति हुन्। अब मेरो सुझाव के छ भने उहाँले चाहिँ एउटा स्वतन्त्र किसिमले कहाँबाट आए, कसरी आए, कसको सहयोगले आए, कोसँग मेरो संलग्नता थियो, आबद्धता थियो भन्ने कुराहरू सब बिर्सिएर त्यो गरिमामय संस्थाको गरिमामय पदमा बसेपछि अन्य कुराहरू आफ्ना लगाव, दोकान आदि इत्यादि सबलाई बिर्सेर स्वतन्त्र रूपले संस्थाको लागि र देशको अर्थतन्त्रलाई केही सहयोग पुर्याउने काम गर्न सक्नुपर्छ र देशको अर्थतन्त्र र आफ्नो चाहिँ संस्था नेपाल राष्ट्र ब्याङ्कको गरिमामा आँच आउने कुरा कसैलाई गर्न दिन पनि हुन्न र उहाँले गर्नु पनि हुन्न। कुरालाई ध्यानमा राखेर स्वतन्त्र किसिमले चाहिँ अगाडि बढाउन सक्नु, उहाँले अगाडि बढ्न सक्नुपर्छ। देशको मौद्रिक नीतिलाई कुन प्रकारले देशको अर्थतन्त्रलाई सहयोग गर्ने किसिमले अगाडि बढाउन सकिन्छ, आन्तरिक र बाह्य स्थायित्वलाई खलल नपुग्ने गरी, त्यो कुरामा पनि उहाँले ध्यान दिनुहुनेछ भन्ने मलाई विश्वास छ। पढे लेखेको व्यक्ति राम्रै गर्नुहोला र आफ्नो चाहिँ उहाँले अपरेसनल फ्रिडम पुरा चाहिँ कायम राखेर चाहिँ काम गर्नुहोला भन्ने मलाई आशा छ। अहिले प्राथमिकतामा हेर्नुहोस्, अब देशको अर्थतन्त्रको स्थिति राम्रो छैन, अलिअलि गति लिन लाग्यो भन्ने चाहिँ कुरा सुनिन्छन्, पहिले पनि सुनिन्थ्यो, तर राम्रो छैन। सत्तामा भएकै व्यक्तिहरूबाट पनि यो सुनिराखेको छ। त्यसको लागि एकजना प्रधानमन्त्री, एकजना अर्थमन्त्रीलाई दोष लाउने कुरो छैन। यो विगतदेखि नै राम्रो छैन अर्थतन्त्र र अर्थतन्त्रलाई सहयोग पुर्ने किसिमको कुरा चाहिँ उहाँले गर्नुपर्छ। मैले भने त्यसको लागि उहाँले आन्तरिक र बाह्य स्थायित्वलाई ध्यानमा दिएर चाहिँ काम गर्नुपर्छ। किनभने नेपाल राष्ट्र ब्याङ्कको ऐनमा पनि उल्लेख भएकै कुरा हो कि नेपाल सरकारको बजेट सार्वजनिक भएपछि त्योसँग तारतम्य मिलाउने गरी मौद्रिक नीति चाहिँ सार्वजनिक हुनुपर्नेछ। अब यही कुरा हृदयङ्गम गरेर अगाडि बढ्न सक्नुपर्छ गभर्नरले भन्ने चाहिँ मलाई लाग्छ। र वित्तीय क्षेत्रमा पनि धेरै धेरै समस्याहरू म देख्छु, तपाईँहरूले पनि बुझिरहनु भयो होला। अब ठुल्ठुला ब्याङ्कहरू निजी क्षेत्रमा जुन छन् तिनीहरूको स्थिति पनि राम्रो छैन। अब लगानीकर्ताहरूले खास केही लाभांश प्राप्त गर्न सकेको स्थिति छैन। ठुला ठुला राम्रा ब्याङ्कलाई 5-6% नगद लाभांश दिन सके पनि कस्तो हुन्थ्यो भन्ने स्थितिमा अहिले छन्। त्यसैले नेपाल सरकार, नेपाल राष्ट्र बैंक र यी ठुला ब्याङ्कहरू, वित्तीय संस्थाका चाहिँ व्यवस्थापकहरूले पनि गम्भीर भएर चाहिँ सोच्नुपर्ने बेला आइसकेको छ। म तपाईँलाई के पनि भनिदिउँ भने माओवादी युद्ध देशमा चर्केको बेलामा म गभर्नर थिएँ। त्यस्तो विषम परिस्थितिमा पनि नेपालको वित्तीय संस्थाहरूले राम्रो गरिराखेका थिए, होइन, राम्रो गरिराखेका थिए, राम्रो मुनाफा कमाइराखेका थिए, ठुलो चाहिँ यिनीहरूको योगदान थियो नेपाल सरकारको राजस्वमा, है, त्यस्तो थियो। तर त्यस्तो परिस्थितिमा पनि राम्रो गरिराखेका चाहिँ वित्तीय सङ्घ संस्थाहरू, खास गरी ठुल्ठुला निजी क्षेत्रका ब्याङ्कहरू अहिले कठिन स्थितिमा छन्। मूलत यसका व्यवस्थापकहरूले आफ्नो उत्तरदायित्वलाई चाहिँ सम्झेर के के कुराहरू चाहिँ अवलम्बन गर्दा यिनीहरूको स्थितिमा चाहिँ सुधार आउन सक्ने हो, यिनीहरूले सोच्नुपर्छ र त्यसमा सहयोग र अनुकूल स्थिति सृजना गर्नमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि अहम भूमिका रहनुपर्छ र नेपाल सरकारको पनि।
ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।